आज भएको जेनजी आन्दोलनमा 18 जना भन्दा बढी भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो, कतिपय घाइते पनि हुनुहुन्छ र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यति हुँदै गर्दाखेरि हाम्रा देशका प्रधानमन्त्री अहिले के हेरेर बसिराखेका छन्? उहाँको आँखा टाल्लिएको छ। 62-63को जनआन्दोलनमा 21 जनाको मृत्यु भइसकेपछि राजा ज्ञानेन्द्रले पनि आफ्नो सत्ता छोडेका थिए। धिक्कार छ उहाँलाई। उहाँलाई मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, यी तीनटा नाम हामी जनताले याद राख्नुपर्नेछ। उनीहरूलाई इतिहासले पनि सम्झिनेछ। आजको दिनलाई कालो दिन बनाउने यी तिनैजना हुन्। अब यो समयमा जनताले आशा गरेको पात्र भनेको बालेन शाह हुन्। यो अवस्थामा अब बालेन शाह पनि अगाडि बढेनन् भने आजको दिनमा अब भोलिपल्टदेखि मान्छेले बालेनप्रतिको विश्वास पनि उड्नेछ। तसर्थ बालेन अब अगाडि सर्नै पर्छ। बालेनलाई सपोर्ट गर्नको लागि पर्सनल्ली म पनि रेडी छु र सबै जनताहरू तयार हुनुहुन्छ। सो मेयर साहब, तपाईँ अगाडि बढ्नुहोस्।